फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। आज चाहिँ के को विषयमा चाहिँ म चाहिँ तपाईँहरूबाट छलफल गरिरहेको छु, भिडियो भनिरहेको छु, के को बारेमा बताइरहेको छु भन्ने भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै विषयको बारेमा भिडियो हेर्नुको लागि है त साथीहरू, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, चित्त बुझ्छ कि बुझ्दैन होइन। अहिले जुन किसिमको गृहमन्त्रीले चाहिँ राम्रो काम गरिरहेको छ, जुन किसिमको चाहिँ बालेन शाह अहिले चाहिँ प्रधानमन्त्रीले राम्रो काम गरिरहेको छ, जुन किसिमले चाहिँ बालेन शाह रवि चाहिँ एकजुट भएर चाहिँ हामी चाहिँ दाजुभाइ हो, हामी चाहिँ एउटै सरकार हो, हामी चाहिँ देश एकदम राम्रो चल्छौँ, हामीलाई चाहिँ कसैले छुट्याएर बिचौलियाले छुट्याएर छुटाउन सक्ने खालको हामीलाई कसैले सक्दैन, कोसिस पनि नगरे हुन्छ भनेर भनेको छ। र तपाईँलाई कस्तो लाग्छ बालेन शाहले यति राम्रो काम गरेको छ कि अहिले अब प्रधानमन्त्री भएपछि चाहिँ बिस्तारै बिस्तारै, र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला साथीहरू। म अनि के पनि भन्नु चाहन्छु भने मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ। मैले पहिल्यै भनेको हो बालेन शाह जस्तो प्रधानमन्त्री चाहिन्छ भनेर मैले पहिले नै बालेन शाह मेयर भएपछि भिडियो बनाएर चाहिँ हालेको थियो, मैले भनेको थिएँ पटक पटक होइन। किनभने बालेन शाह जस्तो प्रधानमन्त्री भयो भने देशले एउटा चाहिँ निकास, एउटा देशमा चाहिँ एउटा रोजगारी हुन्छ, देश चाहिँ एकदम प्रगति हुन्छ, स्वस्थ हुन्छ, वातावरण राम्रो हुन्छ भनौँ न, हो किन हरेक कुरा राम्रो हुन्छ। अहिले हेर्नु त तपाईँको कस्तो भएको छ प्रधानमन्त्री आएपछि त नियम कानुन हेर्नु, अहिले कसैलाई पनि छोड्ने होइन, या सानो होस् या ठुलो होस्, जसले गल्ती गर्छ, या प्रधानमन्त्री किन नहोस्, भूपू प्रधानमन्त्री किन नहोस्, या किन न के अहिलेको गृहमन्त्री किन नहोस्, बालेन शाहले कसैलाई पनि छोड्दैन। अहिलेको के अरे मेयरहरूलाई पनि कसैलाई पनि छोड्दैन नराम्रो काम गर्यो भने। बालेन शाह भनेको यति ट्यालेन्ट, यति खालको ट्यालेन्ट मान्छे हो कि ऊ भनेको धेरै नबोल्ने मान्छे हो, राम्रो काम गरेर देखाउने। त्यस कारणले गर्दा कतिले भन्यो बालेन शाहले बोल्नै सक्दैन, बालेन शाहले भाषण गर्नै सक्दैन, बालेन शाह भनेको देश बेचेर खान्छ, बालेन शाह भनेको लुसिफर हो भनेर काङ्ग्रेस एमालेको मान्छेले पटक पटक भन्यो र पटक पटक हर्क साम्पाङले पनि पटक पटक यस्तो विरोध चाहिँ अब दिलायो भनौँ न। र न चाहिँ कस्तो लाग्छ भने हर्क साम्पाङ जस्तो मान्छे चाहिँ दुई चिउरे लाग्छ, दुई चिउरे भनेर दही चिउरे लाग्छ मलाई हर्क साम्पाङ चाहिँ। तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्ट मेसेज गर्नु होला यसमा नि है। र म भन्दैछु होइन, अब त्यो बालेन शाहले त्यो 5 वर्षमा हेर्नुहोस् अहिलेसम्म छ नि हाम्रो नेपालमा अहिलेसम्म 30 35 20 वर्षमा गर्नु नसकेको काम यो बालेन सरकारले 5 वर्षमा गरेर देखाउँछ। ल हेर्नुहोस्, यो मैले भनेको होइन, तपाईँले आफैले एक दिन आँखाले देख्छ कानले सुन्छ। ल हेर्नुहोस्, किनभने बालेन सरकारलाई विश्वास गर्नु होला। बालेन सरकार भनेको भ्रष्टाचार गर्नु आएको होइन, भ्रष्टाचारलाई कन्ट्रोल, निर्मूल, कन्ट्रोल भनेको भ्रष्टाचारलाई खत्तम गर्नु आएको। र अहिले जुन किसिमको बालेन शाहले गरेको छ नि काम राम्रो, सुकुम्बासीलाई देखेर होइन, सुकुम्बासीको सब भत्काइदिएर चाहिँ मिडियाहरूले चाहिँ भ्रम फैलाएको छ नि, ए सुकुम्बासीले यस्तो गर्यो बालेन शाहले उस्तो। बालेन शाहले सुकुम्बासीलाई, सुकुम्बासी कस्तोलाई भन्छ भनेदेखि जसको चाहिँ काठमाडौँमा जग्गा छैन, गाउँमा जग्गा छैन, बस्न ठाउँ छैन, त्यस्तोलाई भन्छ सुकुम्बासी। तर यहाँ चाहिँ काठमाडौँमा त प्रायः जसो हुकुमबासी बसेको छ। सुकुम्बासीको चाहिँ बहाना बनाएर गाउँमा चाहिँ कट्ठा कट्ठा जमिन, रोपनी रोपनी जमिन, 3 तला 2 तला 2.5 तला ढलान गरेको पक्का घर सुकुम्बासीको, अनि टिभी 42 इन्चीको, 45 इन्चीको, 72 इन्चीको, हरेक कुरा सुनको सिक्री देखेर गाडी मोटरसाइकल कार चढेर हिँड्ने, अनि यस्तोलाई सुकुम्बासी भन्छ त? ल भन्नु त, सुकुम्बासीहरूमा त्यस्तो कुनै पैसा हुन्छ छेमा त उनीहरूको त्यो घर बनाउने गाडी किन्ने कहाँ हुन्छ औकात? ल हेर्नु, हुकुमबासी बसेको छ क्या, आफू जबरजस्ती जग्गा हडप्नुलाई हो, त्यस्तोलाई चाहिँ पुरा हटाएको हो बालेन शाहले। र सुकुम्बासीलाई चाँडै नै बालेन शाहले लाल पूर्जा बाँड्दैछ, त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ होला। र अब सुदन गुरुङको विषयमा म यसमा केही बोल्छु। सुदन गुरुङले चाहिँ कसैलाई पनि छोड्दैन, एक एक नेता जसले चाहिँ भ्रष्टाचार गरेको छ। अब फेरि पनि केपी ओलीलाई समात्छ, शेरबहादुर देउवा फरार छ, शेरबहादुर देउवालाई समात्छ र को कोले चाहिँ भ्रष्टाचार गरेको छ, को कसको पैसा कहाँ कहाँ राखेको छ, त्यो पैसा पनि नेपालमा फिर्ता आउँछ। स्विजरल्यान्डबाट, ल स्विजरल्यान्ड ब्याङ्कमा राखेको छ, त्योबाट ब्याङ्कबाट नि पैसा फिर्ता आउँछ। र अब फेरि पनि केपी ओलीलाई चाहिँ मुद्दा चाहिँ परेको छ, त्यो पहिलाको त्यो हिसाबमा चाहिँ मुद्दा परेको छ, उसले चाहिँ घोटालो गरेको छ। कसरी भुटानी हुन्छ नि, भुटानी नेपालीलाई भुटान सरकार नेपालीलाई अमेरिकामा बेच्छ, त्यसमा चाहिँ केस परेको छ। अब चाँडै अब अख्तियारले छानबिन गर्छ र गर्नुपर्छ र यस्ता भ्रष्टाचारहरूलाई चाँडै नै समाप्त गर्नुपर्छ र यस्ता जसले भ्रष्टाचार यस्तो गरेको छ यिनीहरूलाई आजीवन जेलमा राखेर काङ्ग्रेस एमालेको माओवादीको भनेको सत्ता त सधैँको लागि पत्ता साफ गरेर राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै चाहिन्छ र।
देश बनाउने पार्टी चाहिन्छ हामीलाई। ल हो कि होइन तपाईँहरू भन्नु, देश बनाउने पार्टी चाहियो कि चाहिएन हामीलाई आफै कमेन्ट म्यासेज गर्नु होला। देशमा भाषण छाड्ने मान्छे चाहिएन हामीलाई। देशमा चाहिँ हामीलाई भाषण छाड्ने मान्छे होइन कि हामीलाई देशमा चाहिँ काम गर्ने खालको मान्छे, नबोल्ने मान्छे भयो भने केही फरक पर्दैन। काम गर्ने मान्छे चाहे, बोल्ने मान्छे भएर देशमा कहिले पनि उन्नति प्रगति भएन। 20 वर्षदेखिको 10 वर्षदेखिको त्यही बाटो देखाएको छु मैले, न त्यो बाटो न राम्रो भएको छ, न विकास भएको छ, न के भएको छ, जस्ताको त्यस्तै केही पनि विकास भएको मैले देखेको छैन। एकताल गरेको पिच 10 वर्ष 20 वर्ष पछि पिच गर्छ, त्यही पनि पातलो पिच गर्नु पर्यो, यस्तो गर्नु पर्यो कि 20 वर्ष 30 वर्ष टिकोस् न, यति 6 लाइनको पिच गर्नु पर्यो अनि मजाको हुन्छ त, अनि राम्रो हुन्छ त। ए पिच गर्यो खानेपानीको समस्या हुने, अनि फेरि भत्काउनु पनि पिच नगरे ढलको समस्या हुने, हरेक ठाउँमा एउटा समस्या गर्दा काम रोकिरहेको छ नेपालको स्थितिमा। म के भन्नु चाहन्छु भनेदेखि पहिलाको ठेकदारहरूले को कोले टेन्डर लिएको हो त्यो काम मात्रै आउनु पर्यो, न त आएन भने तिनीहरूलाई बालेन शाहले कारवाही गर्नु पर्यो र अब काम चाँडैभन्दा चाँडै हुनु पर्यो। जुन ठाउँमा चाहिँ बाटो मात्रै भनौँ न पिच भएको छैन, गाउँघरकोतिरको बाटो चाहिँ सुदूरपश्चिमको बाटो प्रायः जस्तो पिच भएको छैन, पिच गर्नु पर्यो। ढलान हुने ठाउँमा ढलान गर्नु पर्यो, ढल लाग्ने ठाउँमा ढल लाग्नु पर्यो, खानेपानीको सुविधा नभएको ठाउँमा खानेपानीको सुविधा दिनु पर्यो, बत्तीको सुविधा नभएको ठाउँमा बत्तीका सुविधा दिनु पर्यो। त्यसको लागि त बालेन शाहलाई चाहिँ जनताहरूले चाहिँ चुनेर भोट दिएको, यो सरकार चाहिँ ठिक छ है, यो बालेन शाह चाहिँ मेयर छ काठमाडौँमा गरेको छ, उहाँलाई भोट दियो भने चाहिँ हाम्रो गाउँमा नि केही गर्ला कि विकास गर्ला कि भनेर दिएको। जुन ठाउँमा चाहिँ स्कुल बनेको छैन त्यो ठाउँमा स्कुल बन्नु पर्यो, जुन ठाउँमा कलेज बनेको छैन त्यो ठाउँमा कलेज बन्नु पर्यो, जुन ठाउँमा ब्याङ्कहरू छैन त्यो ठाउँमा ब्याङ्कहरू हुनु पर्यो, जुन ठाउँमा हस्पिटल छैन ठुल्ठुलो सरकारी हस्पिटल बनाइदिनु पर्यो र गरिब विपन्नहरूलाई फ्रीमा बालेन सरकारले चाहिँ हस्पिटलमा निःशुल्क उपचार अपरेसन किन नहोस् हरेक फ्री गर्नुपर्छ। अनि मात्रै यो देशको जनतामा यो देशको नागरिक एकदमै उनीहरूलाई आनन्द हुन्छ, सुकुन हुन्छ। उनीहरूलाई भनौँ न पैसा हुँदैन उनीहरूसँग, कहाँबाट अपरेसन गर्ने 50-60 हजार लाख कहाँबाट खर्च गर्ने, त्यो त सरकारहरूलाई जनताले चाहिँ भोट जिताएपछि चाहिँ सरकारले नि जनताको बारेमा सोध्नु पर्यो नि त। फ्रीमा चाहिँ हस्पिटल खोल्नु पर्यो, फ्रीमा शिक्षा फ्रीमा हुनु पर्यो। ल हो कि होइन तपाईँहरू आफै भन्नु। र रोजगारी हुनु पर्यो मेन कुरा, दाल भात खानु परेन, 20-25 हजार कमाउनुको लागि विदेश किन जानु पर्यो, 50-60 हजार कमाउनुको लागि कतार दुबई मलेसिया किन जानु पर्यो, 2-3 लाख रुपियाँ किन खर्च गरेर हामी चाहिँ विदेश जानुपर्छ दिनोदिन। भनौँ न 2 वर्ष 3 वर्ष कन्ट्र्याक्ट हुन्छ, हामीलाई त उनीहरूले हामीले पैसा दिएर हामी आफै बेचिरहेको छु, हामीले चाहिँ कन्ट्र्याक्टमा साइन गर्छ 2 वर्ष नभइकन हामी चाहिँ कम्पनी छोड्नु मिल्दैन भनेर यसरी। त्यस कारणले गर्दाखेरि मेन कुरा चाहिँ शिक्षा फ्री हुनु पर्यो, रोजगारी हुनु पर्यो र हस्पिटल फ्री हुनु पर्यो। मेन कुरा भनेको यति हो। यति भए पनि सबै सुविधा हुन्छ। अनि स्कुल नभएको ठाउँमा ठुलो स्कुल खोल्नु पर्यो, कलेज नभएको ठाउँमा कलेज खोल्नु पर्यो र मेन कुरा भनेको यति नै हो। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू कमेन्ट म्यासेज गर्नु सक्छ। र म के भन्छु भनेदेखि जाँदा जाँदै मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अब म डेली भिडियो राखिहाल्छु साथीहरू, अपडेट दिइहाल्छु। तपाईँले कमेन्ट म्यासेज गर्नु होला। तपाईँलाई कुन कुन कुरामा चित्त बुझेको छैन, तपाईँलाई कस्तो कुरामा चित्त बुझेको छैन, बालेन सरकारले के गरिदियो जस्तो लाग्छ, पहिला सुरु सुजन गुरुङ गृहमन्त्रीले के गर्यो जस्तो लाग्छ तपाईँलाई, कमेन्ट म्यासेज गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।